हजुर हजुर
नेपालमा कम्युनिस्ट पार्टी आज घोषणा भयो, एमाले र माओवादी केन्द्रको बीचमा एकीकरण भयो।
हजुर हजुर हजुर।
अब तपाईँ कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ, जनता जान्न चाहन्छ।
म त धमलाजी, म आफ्नै ठाउँमा छु होइन। अब उहाँहरू कम्युनिस्ट पार्टी होइन,
किन होइन? देशको 52% जनताको समर्थन भएको नेपाल कम्युनिस्ट पार्टी गठन भयो आज।
होइन, त्यो समर्थन त कुरो त्यस्तै हो। हेर्नुहोस्, किनभने समर्थन त कहिले चाहिँ काङ्ग्रेसलाई हुन्छ, कहिले कसलाई होला। असंसदीय व्यवस्था हो, सरकार बन्लान् होइन, त्यो आफ्नो ठाउँमा छँदैछ। तर के हो भनेदेखि उहाँहरू अब कम्युनिस्ट पार्टी होइन, हामीले त भन्दै आइरहेका छौँ उहाँहरू एउटा चाहिँ एउटा अवसरवादी गठबन्धन हो, दक्षिणपन्थी गठबन्धन हो भनेका छौँ।
होइन, तपाईँले गठबन्धन भन्नुभयो, तर अहिले पार्टी एकीकरण भइसक्यो।
होइन, त्यो एकीकरण भए पनि त्यही त हो नि, एकीकरण भए पनि त्यही गठबन्धन हो।
अब त गठबन्धन होइन, पार्टी एकीकरण घोषणा भयो, दुवै पार्टी एक भइसके।
होइन, भयो, हो भयो, अब भए पनि कुरा
नेपाल कम्युनिस्ट पार्टीको चाहिँ गठन भएको छ आजबाट। देशमा पुष्पलालले जुन सपना बोकेको थियो त्यो सपना पुरा गरौँ भनेर प्रचण्ड र केपी शर्मा ओलीले भन्नुभएको छ।
होइन, होइन, होइन धमलाजी, त्यो के हो भने उहाँहरूको ब्रान्ड हो, उहाँहरूको एउटा कम्युनिस्ट जनमतलाई एउटा दिग्भ्रमित पार्नको निम्ति उहाँहरूले ब्रान्ड चाहिँ तयार पार्नु भएको छ, एउटा लेभल तयार पार्नु भएको छ। हामी उहाँहरूको पार्टीलाई कम्युनिस्ट पार्टी मान्न हामी तयार छैनौँ।
तपाईँ आज गठन भएको नेपाल कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट पार्टी मान्न तयार हुनुहुन्न?
हो, एकदम हो, हामी तयार छैनौँ।
तर सबैले भनेका छन् अब देशमा एउटै मात्र कम्युनिस्ट पार्टी, केपी शर्मा ओली र प्रचण्डले नेतृत्व गरेको कम्युनिस्ट पार्टी।
होइन होइन, त्यो असम्भव कुरा भयो, त्यो सम्भवै छैन।
कसरी असम्भव हुन्छ मोहन वैद्यजी? तपाईँहरू त अब केही पनि गर्न सक्नुहुन्न, जनमत पनि छैन, तपाईँहरूसँग नीति पनि छैन, सिद्धान्त पनि छैन।
होइन, हेर्नुहोस्, हामी मिहिनेत गर्छौँ, हामी मात्रै छैनौँ, नेपालका सच्चा क्रान्तिकारी कम्युनिस्टहरूलाई हामीले एकताबद्ध हामी बनाउन चाहन्छौँ, हामी त्यो प्रयासमा छौँ। यो हेर्नु होला, यो चाहिँ के बढीमा के हो भने यो चुनावी चाहिँ लीला 5 वर्षसम्म जाला, चुनावी कुरा हुन्छ, त्यसपछि त जनताले देखिहाल्छन् नि।
बहुमतको सरकार बनिसक्यो आज हाम्रो देशमा कम्युनिस्ट पार्टीको सरकार।
होइन, अब त्यो त हेर्नुहोस्, त्यो त हुन्छ त, त्यो त सरकार त होला, त्यो त मैले भनिहालेँ 5 वर्षभन्दा कति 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 जाला र। अब त्यो सरकार बनाउने मात्रै त होइन नि त कम्युनिस्टहरू त, एउटा आमूल परिवर्तन गर्ने हो, रूपान्तरण गर्ने हो होइन। त्यस भावनाले के हो भनेदेखि उहाँहरूलाई कम्युनिस्ट पार्टी मान्न हामी तयार छैनौँ, विचार छैन, कार्यक्रम छैन होइन।
अब सबैले कम्युनिस्ट पार्टी भनेको केपी शर्मा ओली र प्रचण्डले नेतृत्व गरेको पार्टी मात्र हो भनेर भन्न थाले सबैले, जनताले, अन्तर्राष्ट्रिय क्षेत्रले, तपाईँलाई थाहा छ, चीनले, भारतले।
होइन, उहाँहरूले त भन्ने कुरा भइहाल्यो त होइन, उहाँहरूले त भन्नुभयो होइन, उहाँहरूको भाषण पनि सुनियो, कुरा बुझ्नुभयो, अब सबै सुनियो। अब उहाँहरूले त गुणात्मक छलाङ पनि भन्नुभयो प्रचण्डजीले त होइन। अब
प्रचण्डले त इतिहासमै नभएको छलाङ मारियो भन्नुभयो,
उल्टो उहाँलाई के भने सुल्टो गर्दा पनि छलाङ, उल्टो हान्दा पनि छलाङ, अब त्यो त छलाङको त बेइज्जती भयो हेर्नुहोस् होइन। अब ओलीजीले त कहीँ कतै कसैलाई देख्दै देख्नुहुन्न होइन, अब कतिसम्म देख्नुहुँदो रहन्छ हेरौँ न त्यो कुरो होइन।
तर ओलीले भन्नु भएन आज, तपाईँलाई थाहा छैन, नेत्र विक्रम चन्दलाई सङ्केत गर्दै गुरिल्ला कुरा गर्नु पनि गुलेलीले हुन्छ नि
हजुर हजुर, त्यो त उहाँको त त्यो त भइहाल्यो भन्नुहोस्। उहाँले त अब त्यो त उहाँको यो सेटार विभागमा चाहिँ अलिकति हुनुपर्ने उहाँ होइन। अब के गर्ने, देशको प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री भएकोमा त ठिकै छ, तर उहाँले जुन वाचा बन्धन चाहिँ गर्नुभएको छ त्यो वाचा बन्धन चाहिँ पूर्ण होला जस्तो लाग्दैन। किनभने देशका चाहिँ समस्याहरू समाधान गर्नको निम्ति व्यङ्ग्य ठट्टा गरेर हुनेवाला पनि छैन।
होइन, उहाँले त भन्नुभयो नि त पुतली बम पड्काएर केही हुनेवाला छैन, नेत्र विक्रम चन्द आउनु भन्नुभयो।
हो, त्यो केही त हो। उहाँको के हो भनेदेखि उहाँले त त्यही भन्नुहुन्छ, त्यो भनेर हुनेवाला छैन, हेरौँ भन्नुहोस्। अब अहिले नै अब धेरै कुरा गर्नुभन्दा पनि कुरा के हो भनेदेखि उहाँहरूले लेखेका चाहिँ बाचा बन्धन अब कता कता हुने हो त्यो पनि हेरौँ। मूल कुरा के हो भने उहाँहरू कम्युनिस्ट होइन होइन। त्यस कारणले चाहिँ के हो भनेदेखि
अब तपाईँहरू नेपाल कम्युनिस्ट पार्टीमा जाने कि नजाने, सहभागी हुने कि नहुने?
हामी किन सहभागी हुने, त्यो कम्युनिस्ट पार्टी नै होइन होइन, सहभागी हुने होइन।
तपाईँहरू मनिष नि नेपाल कम्युनिस्ट पार्टी।
हामीले त के हो भनेदेखि क्रान्तिकारी कम्युनिस्टहरूलाई गोल बन्द गर्दै एउटा अगाडि बढ्ने हो, उहाँहरू कम्युनिस्टै होइन।
तर प्रधानमन्त्री र प्रचण्डले सानो रूपमा भन्नुभएको छ, आज आउनुहोस्, अब छरेर नबस्नुहोस्, यही हो मूल प्रवाह देशको।
त्यस कारण होइन, हामीले त उहाँहरूले जति होइन उहाँहरूले जति भन्नुहोस् अब त्यो भनेर अब एउटा अलिकति चाहिँ सच्चा चाहिँ एउटा चाहिँ कम्युनिस्ट चिन्तन हुने मान्छेहरूले त्यो उहाँहरूका कुराहरू सुन्न तयार हुँदैनन्।
हो। अहिले चाहिँ सरकारमा गएको, सरकारमा चाहिँ एउटा बहुमत छ भनेर उहाँहरूले भने पनि त्यो त 5 वर्षसम्म हो, त्यहाँभन्दा पछि त कहाँ जाने हो, कहाँ जाने हो र? सधैँभरि हुने खालको कुरा त होइन। त्यस कारणले त्यो त हेरौँला, चाहे जेसुकै होस्। कुरा के हो भन्नुहुन्छ भनेदेखि उहाँहरू कम्युनिस्ट
तर आजको दिन भनेको इतिहासमै सबैभन्दा बढी खुसीको दिन हो रे नि प्रचण्ड र ओलीले भन्नुभएको।
होइन होला, उहाँहरूको निम्ति त होला नि त, त्यो त छँदैछ त उहाँहरूको निम्ति
भाव विभोर भएर बोल्नु भएको छ, गला अवरुद्ध भएको छ प्रचण्डको भाषण गर्दा गर्दै, तपाईँलाई थाहा छैन, हेर्नु भयो नि टेलिभिजन।
होइन, त्यो उहाँहरूको निम्ति खुसीको कुरा होला। हो, म सुने उहाँहरूका, उहाँहरूले त त्यही त मैले भने नि त, छलाङ भन्नुभयो, उहाँले उल्टो छलाङ पनि भन्नुहुन्छ, सुल्टो छलाङ पनि भन्नुहुन्छ। हेर्नुहोस्, अब त्यो भाषण गर्न कुराकानी गर्नु त साथीहरू माहिरै हुनुहुन्छ, तर त्यो चाहिँ भाषण गर्दाखेरि के बोलेको छु भन्ने कुरा पनि थाहा हुँदैन उहाँहरूलाई। त्यसो भए हुनाले मूल कुरा के हो भनेदेखि हामी चिन्तित हुनु पर्दैन, हामी आत्तिनु पर्दैन
तर अब तपाईँहरू बाहिर बसेर केही गर्न सक्नुहुन्न नि। नेपाल कम्युनिस्ट पार्टीमा जाने, एकता गर्ने, सहकार्य गर्ने, विलय गर्ने, तपाईँको पार्टीलाई आज नेपाल कम्युनिस्ट पार्टीमा विलय नगर्ने?
होइन, हामी सक्छौँ। सुन्नुहोस्, त्यो ढङ्गले हेरौँ, हामी सुन्नुहोस्, हामी त्यो त हामीले पहिले नै भनिसकेका छौँ, त्यो माओवादी केन्द्रको एमालेमा विलय भयो। उहाँहरूले के भने उहाँहरूले पनि भन्नुभएको छ यो के हो भनेदेखि मिश्रण होइन, योगीको भनेर भन्नुभएको छ, योगीकै भयो होइन। तर के हो भनेदेखि गजबले चाहिँ विलयन भयो, त्यो कुरा अब प्रष्ट छ। अब हामीले चाहिँ आफ्नो कुराहरू अब राख्दै जाउँला, अब देश पनि हेरौँ। मूल कुरा के हो भन्नुहुन्छ भनेदेखि उहाँहरूले जुन भाषाबन्धन चाहिँ चुनावको बेलामा जनतासँग भाषाबन्धन गर्नुभएको छ, त्यो अनुसार उहाँहरू जान सक्नुहुन्न। उहाँहरूले के हो भन्नुहुन्छ भनेदेखि एउटा समाजवाद भन्नुहुन्छ, त्यो समाजवाद त जसले पनि भन्छ, सबैले भनिरहेको।
त्यसमा प्रचण्ड र केपी शर्मा ओली सफल हुनुभयो।
अब यसलाई अब यसो हेर्नुहोस्, अब के सफल हुने के असफल हुने होइन। एउटा नेपालीमा उखान छ, अब घर खनेर आँगन पुर्ने बनाए जस्तै होइन। उहाँहरू कम्युनिस्ट आन्दोलनका हो, कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी घर त खन्नुभयो, भवन खन्नुभयो, भवन खनेर चाहिँ एउटा आँगन पुर्नु भएको छ। अब स्वर्गीय आँगन, अब यसलाई चाहिँ अब सफल भन्ने कि असफल भन्ने? अब दक्षिणपन्थी मिल्नुभयो, त्यो ठिकै छ भन्नुहोस्, अब त्यहाँ सफल भन्नुहुन्छ भने त्यो ठिकै छ। त हामी क्रान्तिकारी कम्युनिस्ट हौँ भन्ने किसिमको एउटा भन्ने अधिकार उहाँहरूलाई छ।
तर पुष्पलालले स्थापना गरेको नेपाल कम्युनिस्ट पार्टीको उहाँले त आज छ नि, एकीकरण गरेर देखाइदिनु भयो नि त, उहाँको सपना त पुरा गरिदिनु भयो नि त।
होइन, अब त्यो
मदन भण्डारीको स्मृति दिवसकै दिन
हो, त्यो त भन्नुलाई त हुन्छ भन्नुहोस्, भन्नुलाई त हुन्छ, भन्नुलाई त के के भन्ने के के भन्ने। अब ओलीजीले त भन्नुभयो नि त, पुष्पलालजी चाहिँ के बाँचेको भए अब बुढो चाहिँ यही कार्यक्रममा हुनुहुन्थ्यो भनेर भन्नुभयो उहाँले त, होइन भन्नुभयो उहाँले, भन्नुलाई त भन्नुभयो।
अनि यही कार्यक्रम नाच्नुहुन्थ्यो भन्नुभयो नि।
हेर्नुहोस्, अब त्यो भनेर मात्रै हुँदैन, त्यो चाहिँ अब कम्युनिस्ट भएको एउटा चाहिँ साम्यवादको आदर्श, वैज्ञानिक समाजवादको आदर्श होइन, त्यो आदर्श अनुसार अगाडि चल्नु पर्यो, जनताको सेवा गर्नु पर्यो। त्यो कुरा त हामी सम्भव देख्दैनौँ। हेर्नुहोस्,
त्यसो भए अब तपाईँहरू के गर्ने त?
हामी त गरिरहेका छौँ, हामीले एउटा चाहिँ होइन, त्यो छोड्नुहोस्, अब त्यो त्यस्तो कुरा नगर्नुहोस्, त्यो कुरा चाहिँ गर्दै नगर्नुहोस्।
अनि तपाईँहरूको अस्तित्वै छैन जनतामा, तपाईँहरूको भूमिकै छैन नेपालको राजनीतिमा।
अब अस्तित्व हुन्छ कि हुँदैन भन्ने खालको कुरा हामीले देखाइरहेका छौँ, भविष्यमा पनि देखाउनेछौँ।
अब तपाईँहरू के जनविद्रोहमा जान सक्ने सम्भावना छ र?
र साँचो अर्थमा चाहिँ एउटा चाहिँ क्रान्तिकारी कम्युनिस्ट पार्टी
मोहन वैद्यजी हतियारको आन्दोलन गर्नुहुन्छ, तपाईँहरू हतियार उठाउनुहुन्छ फेरि पनि?
अब अहिले छोड्नुहोस्, यो हतियारको कुरा अहिले छोड्नुहोस्, आवश्यक परेपछि उठाइ त्यो छँदैछ भनेर भन्नु
कहिले उठाउनुहुन्छ? कसले तपाईँहरूलाई साथ दिने?
होइन। अब अहिले हतियारको कुरा नगर्नुहोस्, आवश्यक पऱ्यो भने आन्दोलनको प्रक्रियामा हतियारको कुरा उठाइएला होइन, यो त हतियारको त सार्वभौम कुरा भइहाल्यो, त्यो कुरा छँदैछ भनेर भन्नु।
तर केपी शर्मा ओलीले भन्नुभएको छ अब त्यस्ता हतियार सतियार केही उठाउन सक्दैन कसैले पनि।
तर कुरा के हो भन्नुहुन्छ भनेदेखि अहिले कम्युनिस्ट आन्दोलन भन्दाखेरि हतियार पनि एउटा कुरा हो, तर हतियार मात्रै होइन, मुख्य कुरा विचार हो, विचार हो, सिद्धान्त हो होइन, एउटा सही एउटा चाहिँ राजनीतिक कार्यदिशा हो, लाइन हो, मुख्य कुरा त त्यो हो नि त हो। त्यस कारणले त्यो हिसाबले अब हामीले के भनेदेखि अब यो एउटा चुनौती त हो। हेर्नुहोस्, एउटा कम्युनिस्ट आन्दोलनको निम्ति त गम्भीर प्रकारको चुनौती हामीले चाहिँ मानेका छौँ, तर त्यो चुनौतीको पनि हामी सामना निश्चित रूपमा गर्छौँ भन्नेमा हाम्रो दृढ विश्वास छ भन्नुहोस्।
त्यसो भए अब जाँदा जाँदै नेतृत्व चौध तपाईँहरूको बिचमा एकता हुन्छ पार्टी?
अब अहिले हुन्छ कि नभनौँ, तर हाम्रो प्रयास छ। हेर्नुहोस्, हाम्रो प्रयास छ स्वच्छ क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध बनाउने दिशामा हामी दृढतापूर्वक अगाडि बढ्छौँ।
त्यसो भए अब जनविद्रोहमा जाने
त्यो त छँदैछ त, विद्रोही गर्नको निम्ति हो, रूपान्तरणै गर्नको निम्ति हो त, त्यो त छँदैछ। तर के हो भनेदेखि हामी दक्षिणपन्थी अवसरवादका विरुद्ध लड्छौँ र नेपालमा के हुनुहुन्छ भनेदेखि एउटा जनता को एउटा राष्ट्रियता, जनजन र जनजीविकाको समस्याको समाधान गर्दै होइन, नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै एउटा चाहिँ वैज्ञानिक समाजवादको दिशामा अगाडि बढ्ने हो। त्यो दिशामा हामी दृढ छौँ भन्नुहोस्।
Thank you so much Mohan Vaidyaji, thank you so much.